Hello everyone, good morning. सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ चिटिक्क परेर कता जान लागेको भन्नुहुन्छ भने आज हामी आमाको घरमा दर खान जान लागेको है साथीहरू। अहिले चाहिँ म यहाँ कोठामा रेडी भएर बसिरहेको छु, हेर्न सक्नुहुन्छ। रेडी भएँ, फाइनल्ली रेडी भइसकेको छु। मेरो मम्मी चाहिँ उहाँ रेडी भएर बसिराख्नु भएको छ। अब हामी एकछिनमा घरबाट निस्किन्छौँ अनि त्यसपछि हजुरहरूलाई मैले सबै यो भ्लगमा चाहिँ देखाउने छु है, हाम्रो तिजको पार्टीहरू कस्तो हुन्छ भनेर साथीहरू। सो गाइस, अब हामी चाहिँ घरबाट निस्किसकेको छौँ है, हेर्न सक्नुहुन्छ। उहाँ बुवाहरू आइसक्नु भएको छ नि त, हाम्रो गाडी यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ बुवा हुनुहुन्छ। हेलो नानी। सो साथीहरू, फाइनल्ली हामी चाहिँ घरदेखि निस्किसकेको छौँ। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला एल्सा युट्युब च्यानलमा। सो स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। यता चाहिँ देवर बाबुको डान्स है यो फेरि। सो आज चाहिँ यति टाढा छ कि पहिला हामी छामाको घर जान्छौँ साथीहरू, अनि त्यसपछि फेरि छामालाई पिकअप गरेपछि अनि फेरि लागिन्छ है त। गीतै गीत म्युजिकमा भएर अलि बोल्न पनि कस्तो भइरहेछ कि मलाई फेरि। यो चाहिँ नवलपरासीको सिन हो है। यो चाहिँ बाटो, हामी चाहिँ अलि गाउँमा छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो राति भइसकेको छ हामी जाँदा फेरि। कस्तो पानी पर्ला जस्तो भएको छ कि, अनि त्यही भएर यस्तो एकदम अँध्यारो देखेको है। तर हामी चाहिँ 5-6 बजेतिर निस्केको थियौँ साथीहरू। 6 बजीसम्म त अलि उज्यालो उज्यालै हुन्छ नि त। सो पानी पर्ला जस्तो भएर अनि अलि अँध्यारो देखेछ है।
मादलहरू सबै ठिक पार है।
ला ला ला।
गीत कस्तो हुन्छ भनेर भोलि सिक्ने जस्तै कस्ता हुन्छन् गीत, कस्ता हुन्छन् नाच।
जताततै हरियाली होइन, अहिले चाहिँ यति पानी परिरहेछ नि त, त्यही भएर कस्तो राम्रो देखेको छ कि हेर्नुहोस् न। मलाई त कस्तो मनपर्छ कि हरियाली सिनहरू देख्ने बित्तिकमा साथीहरू। एकदम टाढा छ कि हामी जाने है कुकुरमारा, त्यही भएर हामी फेरि छामालाई पिकअप गर्न जानु छ नि त, अनि फेरि यताबाट घुमेर जानुपर्छ कि। अहिले मैले चाहिँ छामाहरूलाई पिकअप गरेर अनि उता जान्छ। सो साथीहरू, किन नाचेको होला भन्नु होला है कतिपय साथीहरूले। उहाँ चाहिँ मेरो सासु मम्मी, उहाँ चाहिँ मुख बोल्न सक्नुहुन्न, त्यही भएर मैले उहाँलाई धेरै खुसी दिनुपर्छ नि त। त्यही भएर नि मैले उहाँलाई यस्तै यस्तै गर्छु कि घरमा बस्दा पनि जति बेला नि एनी टाइम मैले उहाँलाई कसरी खुसी राख्ने भनेर चाहिँ यस्तो नै गरिराखेको हुन्छु कि, त्यही भएर उहाँ चाहिँ खुसी हुनुहुन्छ नि त। त्यही भएर म चाहिँ जता पनि मम्मीलाई लिएर हिँड्यो भने चाहिँ यस्तै हो है। सो छामाको घर आउन लागिसकेको छ साथीहरू, हामी चाहिँ पुग्न लागेको छौँ। लास्ट लास्टतिर हेर्नुहोस्, यस्तो रमाइलो छ नि। फाइनल्ली हामी छामाको घर आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ फाइनल्ली छामाको घर आइपुगेको छौँ। यो चाहिँ मेरो छामाको घर।
भएन होइन, यस्तै क्याचुङ क्याचुङ बोलेको आएन केही नि हुन्न, मैले काट्दै हाल्दै गर्छु। यता यता देखाइदिन्छु।
ल ल ल,
मम्मी यता बस्नु कि
छिटो बसौँ ल।
सबैजना होइन आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। यता चाहिँ मम्मीले के खोजिराख्नु भएको छ कि सामानहरू, कोही टिकटक बनाउँदै होइन आफ्नै धुनमा बसिराख्नु भएको छ नि त। सो गाइस, सबैजनाले मेरो यो ब्लग हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। सो गाइज, अँध्यारो भइसक्यो, बुवा बस्नुभयो। अब यता छामाहरू पनि बस्दै हुनुहुन्छ। बस्नु। यति राति भएको छ साथीहरू, हामी चाहिँ छामाको घरदेखि निस्किएको छौँ, हेर्न सक्नुहुन्छ। सो हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। सो तिज जहाँ भए पनि जस्तो अवस्थामा भए पनि महिला दिदीबहिनीको नेपालीहरूको महान चाड भनेको तिज हो नि त।
यति अँध्यारो भइसकेछ हामी जानलाई, हेर्नु।
त्यही भएर तिज चाहिँ राम्रोसँग मनाउनु होला सबैजनाले।
दिदीलाई पैसाले पुग्दैन, किन्दैन, आफूलाई पैसाले पुग्दैन, त्यही भएर
टाढा छ कि जाँदा जाँदा पनि कस्तो आतुरी लाग्छ नि त। सो अब जाँदैछौँ हामी, अँध्यारो भइसकेको छ।
कति टाढा
हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। फेरि पनि रिक्वेस्ट छ हजुरहरूलाई। Happy Teej always, bye bye. अब चाहिँ हामी म्युजिकको तालमा है पुरै मेरो आवाज चाहिँ बन्द the end गर्न चाहन्छु।
भेनाजु राति जाने हो, त्यतैबाट जाने हो। हजुर यता रिजर्भ परेर आउनुभएको कि कसो हो र? कहाँको रिजर्भ लिएर आउनुभएको थियो भेनाजु?
नमस्ते नमस्ते।
आदि पकाउने भनेको मलाई।
यहाँ चाहिँ हाम्रो खाना खाने प्रोग्राम भइरहेछ है साथीहरू। पहिला चाहिँ बच्चाहरूलाई दिने पर्यो नि त।
भागतिर थाप्नु उता पोखिन्छ, ल्याइदिन्छु कि पोखा।